सकेर फेरि तपाईँहरूलाई म अझै उपलब्ध गराइदिन सक्छु।
भरे नानाले सेन्ड गरिदिनुहुन्छ, नानाकै अटो रहेछ।
र आज एकदमै राम्रो टिप्नुपर्छ।
अब नि हालेलुङमा अस्ति समिति बन्यो।
म त अध्यक्ष हो, मैले त यहाँ बेल्चा चलाउनु हुँदैन भन्ने धारणा राख्नु हुँदैन, होइन? हामी जनता सँगसँगै गएर चाहिँ हामीले फोहोरहरू टिप्नुपर्छ कि के गर्नुपर्छ, के काम गर्नुपर्छ भन्ने कुराहरूको चाहिँ ख्याल पनि राख्नुपर्छ र सबैलाई समेटेर लान सक्नुपर्छ। सबैभन्दा कुरो त हामी अनुशासित बन्नुपर्छ, बोली वचन हाम्रो मिठो हुनुपर्छ। पहिला हामीले अर्कै तरिकाले बोल्छौँ भने अब हामी त ठुलो पदमा बसिसकेको हुनाले गर्दा सबैलाई समेटेर कसैको पनि मन नदुखाइकन बोल्नुपर्छ भन्ने कुराहरूको पनि हेरचाह रहोस् भन्न चाहन्छु। र आज बनेको यो समितिले एकदमै राम्रो काम गर्छ भन्ने मलाई विश्वास लागेको छ। फेरि हाम्रो चाहिँ फेरि यस्तो छ, कसैले काम बिगाऱ्यो भने एक पटकसम्म माफ दिन्छु, दुई पटकसम्म चाहिँ हुँदैन है। हाम्रो अध्यक्षज्यूको यो एकदमै राम्रो छ। कुनै पनि मेरो मान्छेले, मेरो पक्षको मान्छेले काम गर्यो अब यसलाई चाहिँ माफ दिनुपर्छ है भन्नुहुन्न, उहाँले चाहिँ एकदमै एक्सन लिनुहुन्छ। त्यही अनुसारले हामीले पनि यहाँनिर काम गर्नुपर्ने हुन्छ। र अरू त सबै कुरा छ। विशेष गरेर यो 9 गतेको कार्यक्रममा चाहिँ एकछिन बसेर कसरी काम गर्नुपर्छ, कसरी कार्यक्रमलाई अगाडि बढाउने भन्ने कुरोमै विशेष ध्यान होस् र आज बनेको समितिलाई कार्य सफलताको शुभकामना दिन चाहन्छु।
हाम्रो जिल्ला प्रवक्ता यता विश्वजी पनि हुनुहुन्छ।
धन्यवाद।
धन्यवाद। प्रमुख अतिथिबाट अन्तिम मन्तव्य आइसकेको छ र यो कार्यक्रमलाई सौहार्दपूर्ण वातावरणमा तपाईँहरू बसिदिनु भयो।
हाम्रो भीम किराँतीजी अहिले नवनिर्वाचित अब चयन हुनुभएका हाम्रो अध्यक्षज्यू।
अन्तिमसम्म तपाईँहरूले यो कार्यक्रमलाई बसेर समिति गठन प्रक्रियालाई चाहिँ साथ दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। र यो आजको ऐतिहासिक भेलालाई समापनको घोषणा गरिदिनको लागि आदरणीय।
नानाको खै जानिनँ है मैले कसरी।